Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुकै मनमुटुमा बसेको कार्यक्रम चिया गफ ज्ञान चियाको साथमा म छु संगीता कटुवाल। सदाको चाहिँ आज पनि उपस्थित भइसकेको छु। चिया गफमा आज हामीसँग हुनुहुन्छ एकदमै यो गीत सङ्गीत क्षेत्रको चम्किलो तारा, दर्शकको मन जित्न सफल गायक हुनुहुन्छ। सँगसँगै उहाँ हुनुहुन्छ हाम्रो संस्कृति, माया र समाजको यथार्थ बोकेका गीतहरू गाउँदै आउनुभएको, सबैको मनमुटुमा बस्न सफल हुनुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँ व्यक्तित्व को हुनुहुन्छ यसको बारेमा हामी यहाँहरूलाई भन्ने नै छौँ। त्योभन्दा पहिला छोटो टी ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आज हाम्रो अतिथि हुनुहुन्छ, पक्कै पनि यो गीतको बोल भन्ने बित्तिकै तपाईहरूले आजको हाम्रो अतिथि को हुनुहुन्छ भनेर अनुमान लगाउनु हुने नै छ। मासु मिठो भालेको लगायत विविध गीतहरू गाइसक्नु भएको गायक हुनुहुन्छ भोजराज काफ्ले हुनुहुन्छ। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
हजुर धन्यवाद। हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा नमस्कार भन्न चाहन्छु।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
हामी चिया गफमा छौँ, कुराकानी चियाबाट नै सुरुवात गरौँ।
हस् हस्।
चिया ल्याउँ। भोजराज सर, तपाईँलाई चिया दिनमा कति कप चाहिन्छ? अर्थात् भए नि हुन्छ या नभए नि हुन्छ?
एउटा त्यो राम्रो कुरा सोधिदिनु भयो। आज बोल्दै गरेको 5-7 वर्ष अगाडि चाहिँ दिनभरिमा 10-12 कप हुन्थ्यो।
पिउनुहुन्थ्यो?
धेरैजना भेटिरहँदाखेरि अब म गीत बोतलको पानी गाए पनि चिया मात्रै पिउने बानी भएकोले गर्दा चिया नै पिउनु पर्थ्यो। तर अहिले चाहिँ म धेरै चाहिँ गर्मी भएको भएर अनि मैले अलिक कम गरेको छु। यसो साथीभाइ भेट्दा 1-2 कपसम्म मात्रै, त्यति चाहिँ पिउँदिनँ।
ओहो, यहाँले गर्मीको कुरा गर्नुभयो। गर्मी त यति धेरै बढ्दो अवस्थामा छ कि चिया र पनि चिया चाहिँ चिया लभरहरूलाई चिया आवश्यक पर्छ नै, जति नै गर्मी भए पनि, होइन?
हजुर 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 हजुर
अब यहाँले बोतलको पानी सँगसँगै चिया सबैभन्दा बढी रुचाउने चाहिँ के रुचाउनुहुन्छ?
हजुर हजुर। अब बोतलको पानी त एउटा अर्थ त्यो गीतको बोल मात्रै हो, त्यो एउटा सन्देश हो। बोतलको पानीले चाहिँ समाजमा नराम्रो असर बनायो, यो बोतलको पानीलाई चाहिँ कन्ट्रोल गरौँ। बोतलको पानी चाहिँ हामीले खाए पनि बोतलको पानीले हामीलाई नखाओस् भन्ने चाहिँ यो समाजमा मैले धेरै यसले असर पुर्याएको देखेर गीत सिर्जना गरेको हुँ। अब चिया भनेको त अब दुध, चिनी, चियापत्ती त यो हाम्रो रोज खानामा परिहाल्यो, त्यो भएर अब चिया नै ठिक हो।
चिया नै ठिक हो।
हजुर,
सो तपाईँको चियासँग जोडिएको कुनै इन्सिडेन्टहरू छ?
केही छैन मेरो।
त्यस्तो केही छैन।
मेरो जहाँ पनि कुरा हुन्छ, आज यहाँसँग पनि कुरा भयो। कुनै पनि त्यस्तो खानाभन्दा अरू लत छैन।
छैन।
हजुर,
चियासँग जोडिएको त्यस्तै घटनाहरू अरू केही पनि छैन?
केही पनि छैन।
छैन। अब तपाईँको जीवन चिया र जीवनको पाटो अलिकति पहिला चाहिँ म एडिक्ट थिएँ, दिनमा 10-12 कप चिया खान्थेँ, अहिले गर्मी बढ्दो अवस्थामा छ, अलिकति मेन्टेनमा पनि छु भन्ने कुरा गर्नुभयो, होइन?
हजुर हजुर,
सो अब ज्ञान चिया यहाँलाई कस्तो लाग्यो आजको ज्ञान चिया हाम्रो?
होइन एकदम ठिक लाग्यो। मैले सोध्नै लागिरहेको थिएँ, अब यहाँ अन्तर्वार्ता दिइरहेको बेलामा यो कहाँबाट ल्याउनु भयो, के गर्नुभयो, यो के हो भनेर सोध्न पनि नमिल्ने भएर मात्रै।
एकदम सोध्न मिल्छ। यो ज्ञान चिया चाहिँ हामीले विभिन्न थरीको मिल्क, ग्रेन लगायत ब्ल्याक टी हामीले पाउन सक्छौँ। एकदमै स्वास्थ्यको लागि पनि फाइदाजनक र तपाईँहरूले पनि यो प्रयोग गर्न सक्नुहुनेछ।
हजुर
सो अलिकति तपाईँको बाल्यकालतर्फ जान चाहेँ म, होइन?
हजुर,
यहाँको बाल्यकाललाई स्मरण गर्दै गर्दाखेरि अब यतिका वर्षदेखि यो गीत सङ्गीतको क्षेत्रमा यो गीत सङ्गीतलाई नै आफ्नो करियर बनाएर, यो गीत सङ्गीतलाई नै एउटा आफ्नो लत जस्तो बनाएर अगाडि बढिराख्नु भएको व्यक्तित्व, यहाँ अहिलेको एजमा आइपुग्दाखेरि, अहिलेको परिस्थितिमा आइपुग्दाखेरि चाहिँ आफ्नो बाल्यकाललाई सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ यहाँलाई?
खुसी लाग्छ मलाई चाहिँ, किनभने मैले बाल्यकालमा पनि धेरै यो गीत सङ्गीतको लागि दुःख गरिनँ मैले। मलाई बच्चैबाट एकदम गाउन मन लाग्यो। अब हामी काफ्ले थरीकै म पहिलो कलाकार, मलाई काफ्ले समाजबाट सम्मान पनि गरिसक्नु भएको छ।
पहिलो कलाकार।
त्यस कारणले गर्दा अब हाम्रो झन् अरू त कलाकार हुने कुरै भएन। अब बाबा मम्मीलाई पनि यो गीत सङ्गीतको बारेमा थाहा नभएको, तर गीत सङ्गीतलाई चाहिँ मन पराउने।
थाहा नभएको।
म सिन्धुली जिल्लाको कमलाखोज धेरै जनजातिहरू भएको एउटा समाजमा जन्मिएको हुर्केको हुनाले म हरेक खालको चाहिँ बच्चैदेखि गीत गाउने, भाषा बोल्ने। अब म तामाङ भाषा बोल्छु, मगर भाषा बोल्छु, माझी भाषा बोल्छु, मलाई धेरै भाषाहरू पनि आउँछ।
भाषा आउँछ।
अनि त्यो भएर त्यस्तो समाजमा चाहिँ नाच्दै गाउँदै हुर्केको भएर पछि मात्रै यो गीत सङ्गीतलाई कहाँ पुर्याउने भन्दा चाहिँ रेडियो नेपालमा गएपछि मात्रै स्वर परीक्षा पास गरेपछि गाउन पाइन्छ भनेपछि म रेडियो नेपाल आएर दोस्रो भइहालेँ। त्यसपछि रेडियो नेपालबाट मेरो गीत बजेपछि सुरु भयो जिन्दगी गीत सङ्गीतको। त्यो भएर अब त्यो बेलाबाट सुरु गरेर यति मात्रै फरक छ कि त्यति बेर मैले के सोचेको थिएँ भने एकजना चाहिँ त्यो बेलाको चर्चित कलाकार तीर्थकुमारीसँग, रचना जीसीसँग चाहिँ एउटा गीत रेकर्ड गर्न पाए, दुईजनाको स्वर भन्न पाए हुन्थ्यो, अनि एउटा गीत चाहिँ एकल भोजराज काफ्लेको मात्रै भनेर बज्दिएदेखि हुन्थ्यो, र एउटा गीत चाहिँ मैले सिर्जना गरेको नारायण गोपाल, तारादेवी उहाँहरू जस्तो गायकले गाइदिए हुन्थ्यो भनेर म रेडियो नेपालमा प्रवेश गरेको मान्छे, आज 3टा गीत सोचेर प्रवेश गरेको मान्छे 3000 गीत हुँदा पनि गाइराखेको छु। एकदम खुसी लाग्छ यो चाहिँ।
गाइरहेको छ, खुसी लाग्छ। अब यहाँले आफ्नो परिवारमा कोही नभए पनि होइन, तपाईँ चाहिँ सानै उमेरदेखि गीत सङ्गीतमा लागे, अहिले 3000 क्रस गीतहरू गाइसक्नुभयो, 3टा गीत सोचेर आउनुभएको व्यक्ति पहिले र अहिलेको परिस्थितिमा आइपुग्दाखेरि चाहिँ यो गीत सङ्गीतमा यहाँले कतिको फरक पाउनुहुन्छ, के भिन्नता देख्नुहुन्छ?
अब यो त प्रवृत्तिको कुरा भयो। त्यो बेला म आउँदा चक्का पनि ठिक ठिकै थियो। म बच्चा हुँदाखेरि भर्खर भर्खर निस्किन्थे चक्काहरू, अलिअलि बमबहादुर कार्कीका गीतहरू सुनिन्थ्यो, कृष्ण गन्धर्वका गीतहरू सुनिन्थ्यो, समुराईका गीतहरू सुनिन्थ्यो। अनि हाम्रा नवराज घोरासाइनी त मैसँगको पर्नुभयो, मैले अलिकति नाम बिर्सेँ, हाम्रो पुरानो दाई हुनुहुन्छ काठतिरको बुद्धिकृष्ण लामिछाने, उहाँहरूको गीतहरू निस्किँदा चाहिँ अलिअलि मात्रै चक्काको सिस्टम थियो।
हजुर हजुर।
नभए रेडियो नेपालको जमानादेखिको चक्का, सिडी, मेमोरी, पेनड्राइभ गर्दै अहिले युट्युबको जमानामा आइपुगेको छु। प्रवृत्ति अनुसार फरक छ, तर जति छ राम्रो हुँदै गएको छ। हिजोका बेलामा त्यो रिल चुडियो भने जोडेर टेप लाएर बजाउनु पर्थ्यो घरमा। मैले कुनै मिडियामा गीत दिनु पर्यो भने सिडी किनेर कुरियर गर्थेँ म, फेरि उहाँ मिडियामा पुग्दा सिडी कोरिसकेको हुन्थ्यो, फेरि सञ्चारकर्मीले मलाई त्यो सिडी त बजेन अर्को पठाइदिनुहोस् भन्नुहुन्थ्यो, अनि म फेरि अर्को चाहिँ पठाउँथेँ भने अहिले चाहिँ लिङ्क पठाएर भएको छ। आजभोलिको प्रवृत्तिले गर्दा धेरै सहज र राम्रो पनि लाग्छ।
धेरै सहज भएको छ।
प्रवृत्ति अनुसार चेन्ज हुनुपर्छ र भएको छु भन्ने लाग्छ।
अब पहिला तपाईँहरूले सिडीमा चक्कामा काम गर्नुभयो होइन, अहिले सामाजिक सञ्जाल आफूले चाहेको कुराहरू प्रशस्त मात्रामा भेट्न सकिन्छ, खोज्न सकिन्छ, सँगसँगै पहुँच पनि छिटो छरितो छ।
हजुर,
अब यो अवस्थामा आइपुग्दै गर्दाखेरि तपाईँहरूले रेडियो नेपालबाट भोइस टेस्ट पास गरेर अगाडि आफ्नो करियरको सुरुवात गर्नुभएको थियो। यो सुरुमा तपाईँले गीत गाउँदै गर्दाखेरि अर्थात् भनौँ तपाईँको पहिलो गीत रेकर्ड हुँदै गर्दाखेरिको अनुभव चाहिँ यहाँलाई कस्तो छ? कतिको एक्साइटेड, सँगसँगै अलिकति नर्भस, के याद छ?
याद छ। त्यो चाहिँ कस्तो भयो भने एकदम राम्रो कुरा पनि सोधिदिनु भयो। मलाई चाहिँ पहिले आएँ, फर्म भरेँ होइन, पछि हुने हो त्यो प्रतियोगिता चाहिँ। मैले चाहिँ स्वर परीक्षा पनि दिइसकेको थिएँ र त्यसको रिजल्ट नहुँदै लोकगीत प्रतियोगिता पनि खुलेको थियो। त्यसमा भाग लिँदाखेरि चाहिँ मलाई के लागेको थियो भने मेरो गीत चाहिँ सिरियस खालको एउटा सिन्धुलीको वनपाखामा गाईबस्तु चराएको गीत, गोठालाको कथा बनाएर आएको थिएँ, टिपिकल चाहिन्छ भनेर। अनि तर मेरो गीतमा चाहिँ दर्शकहरू बाहिर स्टेजमा हुँदाखेरि कोही नाच्नु भएको थिएन, मभन्दा अगाडिको प्रस्तुतिमा नाच्नु भएको थियो, मेरोमा चाहिँ एकदम शान्त भएर बस्नुभएको थियो। धर्मराज थापा को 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 जज हुनुहुन्थ्यो त्यो बेला। अनि मैले चाहिँ म पास हुन्न होला, अब मेरो गीतमा कोही पनि रम्नु भएन भनेर म रिजल्ट नभइकनै म हिँडेँ, म निस्केँ।
रम्नु भएन, त्यहाँबाट निस्किनु भयो? अह
तर बेलुका 7 बजेतिर चाहिँ न्युजमा आइसकेछ, मैले रेडियो पनि सुनिनँ।
अह
अब म सानै पनि थिएँ भनौँ न, 14 वर्ष हुँदै थिएँ।
अह
भोलिपल्ट रेडियो नेपाल आउँदा चाहिँ अनि मैले हिजोको खादा, फुलमाला, प्रणपत्रहरू मलाई रेडियो नेपालको प्रमुखले लगाइदिनु भएको थियो रेडियो नेपालमा। त्यो चाहिँ नसोचेको कुरा भएको थियो, म चाहिँ पास हुन्न जस्तो लागेको थियो मलाई।
सानो मन बनाएर त्यहाँबाट अर्थात् म हुन्न होला, सिलेक्ट हुन्न होला, पास हुन्न होला भनेर निस्किनु भएको व्यक्ति नाम आउँदै गर्दाखेरि त एकदमै हजुर।
दोस्रो भइरहेको छु, पैसा सहित रहेछ।
अह
अब मलाई कलाकारको भित्र पस्न त मलाई पास बल्ल बल्ल प्रहरी दाजुहरूलाई भनेर पसेको थिएँ, तर मलाई कार्ड सार्ड बनाएर टक्क त्यो बेला अब यतापट्टि नेपाली यतापट्टि इङ्ग्लिस भएको नागरिकता जस्तै चट्ट पाइन्थ्यो, त्यस्तो कार्ड फोटोसोटो टाँसेको टाकटुक भएर मलाई त त्यस्तो हुँदा त म छक्क परेँ।
अह
तर सिरियस गीत गाएँ, दुःखको गीत गाएँ, कसैले पनि यो गीतलाई राम्रो मान्नु भएन होला भन्ने लागेको थियो, तर म चाहिँ त्यो चाहिँ राम्रो मानिदिनु भएको रहेछ, खुसी लाग्यो त्यो।
त्यो गीत हजुरलाई याद छ?
मलाई त पुरै याद छ।
गाइदिनुहोस् न।
हुन्छ, यो चाहिँ पूर्वेली भाका हो, म सिन्धुलीको अलिक पूर्वी भेगको भएर म सुनाउँछु।
हजुर।
म त हजुर गाई हेर्ने गोठालो, गाई हेर्ने गोठालो, सिन्धुलीको रन बन हा भनेर हो जी हा भनेर हा ओ जी, मकै भुटी सातु पिनी नुन मोलेर खान्छु, रमाई रमाई लौरी समाई गाई चराउन जान्छु, सिन्धुलीको रन बन हा भनेर हा ओजी ओजी। ला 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 गाई झार है साइला गाई झार, अब त साँझ पनि पर्न लाग्यो, ए हुन्छ हो हुन्छ। यस्तो गोठालो गीत हो यो।
वाउ, कति राम्रो गीत त्यो बेलामा तपाईँले गाउनुभएको गीत, जो चाहिँ यथार्थ आफ्नै वरिपरि भइरहेको आफूले गरिरहेको कार्यहरूलाई शब्दमा उतारेर गीत गाउनुभएको थियो होइन त?
हजुर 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 हजुर
अब यसरी गीत गाउँदै गर्दाखेरि तपाईँले यति धेरै गीतहरू गाइसक्नुभयो होइन, यति धेरै बहुप्रतिभाशाली व्यक्तित्वसँग आज यसरी कुरा गर्न पाउँदै गर्दाखेरि चिया गफमा यसरी एकदमै मलाई पनि खुसी लागिरहेको छ होइन।
हजुर हजुर
यो अवस्थामा आइपुग्दै गर्दाखेरि जब तपाईँ गीत सङ्गीतमा लाग्नुभयो, त्यसको सँगसँगै अब भोइस टेस्ट गर्नुभएको, पास गर्नुभएको व्यक्ति, अब म अगाडि केही गर्छु अर्थात् म यही क्षेत्रलाई चाहिँ करियर बनाउँछु भनेर त अगाडि सोच्नु नै भएको थियो पक्कै पनि तपाईँले।
हजुर हजुर।
यो हुँदै गर्दाखेरि तपाईँको जिन्दगीमा कुन चाहिँ गीतले चाहिँ अलिकति टर्निङ पोइन्ट लिइदियो?
कस्तो भयो भने त्यो त रेडियोको भोइस टेस्ट भन्नु, भोइस टेस्ट त अरू नै गीत गाउनुपर्छ, त्यो त प्रतियोगितामा गाएँ मैले, म छानिएँ, त्यो गीत फेरि रेकर्ड भयो, रेडियो नेपालमा छ, त्यस्तो भयो।
हजुर हजुर।
त्यसपछि त म गायकको मैले कार्ड पाएँ नि त। गायक भइसकेपछि के हुन्छ भने अब रेडियो नेपालमा अरू कलाकारले पनि यहाँहरूलाई भनिरहनु भएको होला, पालो चाहिँ 5 महिनामा 6 महिनामा चाहिँ पाइन्छ, अनि कोही गायकसँग मिलेर चाहिँ महिनापछि पनि गाउन पाइन्छ।
6 महिनामा पाइन्थ्यो।
अनि त्यस्तो बेलामा चाहिँ म गीत सिर्जना गर्ने हुँदा मलाई पाण्डव सुनवार दाजु, स्वर्गीय राम थापा दाजुहरूले चाहिँ गीत छिटो छिटो बनाऊ, तिमी राम्रो गर्दो रहेछौ भन्नुभयो। अनि त्यहाँबाट गीत लेख्दै मैले रेकर्डिङ गर्दै जाँदाखेरि एउटा सिन्धुलीकै गीत माया प्रेमको सीता थापासँग गाएको गीत चाहिँ बज्न त यो गीत पनि बज्यो, तर मलाई रेडियोको बेलामा चिन्ने चाहिँ मलाई जता जाँदा पनि हिमालय चुली भन्ने गीत चाहिँ तिम्रो गीत भनेर मलाई दाजुहरूले भाइहरूले भन्ने, अनि रेडियो नेपालमा पनि मलाई हो हिमालय चुली भनेर बोलाउने गर्ने गीत चाहिँ हिमालय चुली भन्ने एउटा गीत चाहिँ बढी चलेको थियो। त्यही म पास भएको 2-3 वर्षपछि। तर रेकर्ड गर्दा त कोही तीर्थकुमार दिदीसँग गाइयो, ती पनि मान्छेले सुन्नुभएकै छ। तर मैले र सीता थापाले गाएको गीत चाहिँ अलिकति बढी भएको थियो।
हुन्छ, गाइदिनुहोस् न त्यो गीत पनि सुनाइदिनुहोस् न।
म सुनाउँछु, तर दर्शकहरूले भन्नुहोला चक्कामा बजारमा आएको गीत त एउटा पनि गाउँदैन, के गीत भन्नुहोला, त्यो पनि गाउने छौँ अहिले।
हजुर। अह अह गाउनेछौँ हजुर हजुर।
तर मैले रेडियो नेपालको कुरा गर्दैछु अहिले। कर्के आँखा के लाउँछौ नानी, के लाउँछौ नानी, हेर्दा सानी भइछौ नि जवानी हिमालय चुली, यो केटी मन पर्यो लान्छु सिन्धुली, यो केटी मन पर्यो लान्छु सिन्धुली। अब केटीले चाहिँ रामेछाप छोडेर जान्न सिन्धुली, सीता बहिनी रामेछापको हुनुहुन्थ्यो, म सिन्धुलीको, हामी सँगसँगै पास भएका थियौँ।
हजुर, सिन्धुलीको। यो गीतहरू चाहिँ अझै पनि हामीले गाडीहरूमा सुनि नै रहेका हुन्छौँ होइन, बसहरूमा चाहिँ यात्रा गर्दाखेरि सुन्न पाइन्छन् अझै पनि गीतहरू।
होइन, यसलाई त भाग 2 भनौँ न, यही लयमा चाहिँ मैले यो पूर्व जाने बस पनि बनाइसकेँ।
हजुर
पूर्व जाने बस धुली खेल्न पुग्दै बज्यो 10:30। मैले त्यो रेडियोको बेलाको भाकाहरू मैले रेकर्ड गरिसकेँ, नाम मात्रै अब चेन रेकर्डिङ भयो, रि-रेकर्डिङ भयो, त्यो भएर बज्छन्।
हजुर। अह अह बज्छन्, बजिरहेका छन्, जुन चाहिँ तपाईँले एउटा इतिहासलाई अझै पनि बिर्सिन नसक्ने गरी अगाडि बढाइराख्नु भएको छ।
हजुर हजुर।
अब यहाँले अगाडि जुन सिडीको कुरा गर्नुभयो, चक्काको कुरा गर्नुभयो होइन, जुन त्यो बेलाको रेकर्ड गर्दाखेरिको कति धेरै चुनौतीहरूको पनि सामना गर्नु पर्थ्यो होला, तर पनि तपाईँलाई धेरै छिटो छिटो गीतहरू बनाउनु हुने रहेछ, अझ बनाऊ भनेर सहयोग गर्ने हातहरू पनि तपाईँसँग नभएका होइनन् थिए भनेर भन्नुभयो। त्यो सुरुका दिनहरूमा तपाईँले भोग्नुभएका चुनौतीहरू चाहिँ के कस्ता थिए?
अलिकति म सरहको गायकहरूले सर्जकहरूले चाहिँ कुरा गरेको भन्दा मेरो अलिक छुट्टै छ। अब म सिन्धुलीबाट रेडियो नेपालमा आएँ, अब मेरो ठुलो बाबाको घर यतै हुनाले मैले ठुलो बाबाको घरमा बसेँ, मलाई दुःख भएन। म रेडियो नेपाल पस्न चाहिँ अलिकति गाह्रो भयो। मैले 3-4 पल्ट सिंहदरबारबाट फर्किनु पर्यो, त्यहाँ मलाई पस्न दिनु भएन।
किन?
अब त्यहाँ पास चाहिने रहेछ, अब म फेरि नागरिकता पनि नभएको मान्छेको पास हुने कुरा पनि भएन।
पास चाहिने रहेछ।
अनि मैले एकजना दाईसँग त्यहाँ गुनासो गरेँ, प्रहरी दाईले मलाई लगिदिनु भयो भित्र, अनि मैले भाग लिएँ। अब त्यसो हुँदै जाँदा मात्रै अलिकति दुःख भएको हो मलाई। त्यसपछि मैले भाग लिएपछि म दोस्रो भइहालेँ। मैले सरासर गाउन पाएँ। मलाई तीर्थकुमारी दिदीले आफ्नै भाइ जस्तो छोरा जस्तो माया गरिदिनु भयो। स्वर्गीय राम थापा दाजु, पाण्डव सुनर दाजुहरूले त्यत्तिकै गर्नुभयो। प्रेमराजा महत, बमबहादुर कार्की सरहरूले त्यत्तिकै सहयोग गर्नुभयो। मेरो नामै सिन्धुलीको काफ्ले भन्ने भयो त्यहाँ। अनि हाम्रो चाहिँ फेरि सिन्धुलीबाट पहिलो गायक चाहिँ सुन्तलीमै एकजना मात्रै हुनुहुन्थ्यो, कृष्ण विक्रम थापा, स्वर्गीय कृष्ण विक्रम थापा, सिन्धुली गढी घुमेर हेर्दा भन्ने उहाँ मात्रै हुनुहुन्थ्यो। त्यसपछि म 18 वर्षपछि पास भएको भनेर मलाई चासो गर्नुहुन्थ्यो। त्यो कारणले गर्दा त्यति दुःख चुनौती पाइनँ। अलिकति अब दुःख भनेको चाहिँ रेडियो नेपालमा मात्रै गाउँदाखेरि बजारमा किन्ने गीत नहुँदा चाहिँ मलाई सोध्नुहुन्थ्यो, बजारमा चाहिँ तिम्रो गीत भेटिँदैन भन्नुहुन्थ्यो। त्यो रिल निकाल्ने, मलाई चक्का निकाल्ने, फेरि म अलिकति यो सिन्धुली भनेको चाहिँ अब हाम्रो नेपाली भेग, हाम्रो नेपालको अलिकति यो मध्य त तर पूर्वी भेग पऱ्यो, चक्का निकाल्ने सिस्टम अलिक कम हुने, दोहोरी अलिक कम हुने, म फेरि तराई भेगको, अनि त्यो भएर चाहिँ चक्काको लागि चाहिँ मलाई रेडियो नेपालमा नै जागिरे हुनुहुन्थ्यो नारायण राय माझी दाजु।
हजुर।
उहाँले चाहिँ रेडियो नेपालमा धेरै गाइरहेको देखेर एउटा चक्का निकाल्नुहोस् भन्नुभयो। अनि फुलको बगैँचा, रेडियोको सुरुवातको कुरा गरियो, अब चक्काको कुरा सुरु आयो।
हजुर, हजुर।
फुलको बगैँचा भन्ने एउटा गीत मैले रेडियो नेपालमा गाउन तयारी गरिरहेको थिएँ। नारायण सरले चाहिँ त्यो गीत मन पराएर एल्बम निकाल्नुहोस्, बबरमलमा गएर रिमा रेकर्डिङ जानुहोस् भन्नुभयो। म त्यहाँ गएपछि उहाँकै रहेछ, मलाई उहाँको भन्ने थाहा भएन। उहाँ गइसकेपछि चाहिँ नारायण सरकै हो यो स्टुडियो भन्ने कुरा भयो। मलाई खर्च लागेन, मैले त्यहाँबाट फुलको बगैँचा भन्ने गीत बजारमा निकालेँ। तर त्यो गीत निकालेकै 7 दिन जतिमै धेरै नै चर्चा भयो। बजार बजारमा जहाँ पनि बज्ने, रत्नपार्काको आकाशे पुलमुनि मेरै स्वर बज्ने, त्यस्तो हुन थाल्यो। म रेडियोबाट मात्रै बजेको मान्छे, पछि त बजार बजार बाटोघाटो पनि बजेको सुन्दा खुसी लाग्यो। त्यसरी सुरु भएको। दोस्रो चाहिँ भन्नु नभएको हो, पहिलो चाहिँ मेरो फुलको बगैँचा भन्ने हो।
त्यो भन्नु नभएको भन्ने गीत चाहिँ सुनाइदिनुहोस् न। एकदमै यो चर्चित अझै पनि कतिको जिन्दगीसँग होइन मेल खाइरहेको हुन्छ।
ए हुन्छ,
यो यथार्थ घटनामा आधारित रहेर निकाल्नु भएको थियो अर्थात् के थियो, र यो गीत गाउँदै गर्दाखेरिको तपाईँको अनुभव पनि अलिकति सुनाइदिनुहोस् न।
राम्रो कुरा सुन्नुभयो। अब मलाई पूर्व पश्चिम उत्तर दक्षिण रेडियो नेपाल सुन्ने भन्दा बाहेक बजारमा भोजराज काफ्ले भएर चिन्ने पनि यही भन्नु नभएको गीतबाट नै हो।
भन्नु नभएको।
अब यो चाहिँ अघि नै कुरा गरेँ, नारायण राय माझी दाजुकै कम्पनीबाट रिमा रेकर्डिङबाट चाहिँ उहाँले नै आफ्नो तरिकाले निकाल्नुहोस्, तपाईँलाई पैसा लाग्दैन, हामी खर्च गर्छौँ भन्नुभयो।
यो शब्द चाहिँ कसको थियो? तपाईँकै?
सबै मेरो आफ्नै नै हो।
मेरै।
पछि चक्काको लागि चाहिँ धेरै 22 मिनट चाहिने भएर राजकुमार बगरजीले पनि मलाई सहयोग गर्नुभएको छ त्यो शब्दको लागि। त्यो चाहिँ मैले दिनेशको लागि, समाजमा त्यो बेला त्यस्तै थियो।
त्यो शब्दलाई चाहिँ तपाईँले कसरी चाहिँ उतार्नुभयो, अर्थात् कसरी शब्द लेख्नलाई पनि त आफ्नो कि त घटनामा आधारित रहेर लेख्नु पर्यो कि त कसैको घटनालाई लिएर लेख्नुहुन्छ, तपाईँहरूले इमेजिन गर्नुहुन्छ होइन, कसरी चाहिँ त्यो शब्द कोर्न पुग्नुभयो तपाईँ?
राम्रो कुरा सोधिदिनु भयो। कस्तो भने त्यो बेलाको स्थितिमा दिनमै 25-30 जना चाहिँ टुहुरा हुनुहुन्थ्यो बच्चाहरू, 25-30 जना महिलाहरू चाहिँ विधवा हुनुहुन्थ्यो त्यो बेला, त्यस्तो द्वन्द्वको बेला थियो। अनि मैले चाहिँ मेरो त्यो त सोचेकै थिएन पहिले त, जब छोराले पनि गीत गाउने रहेछ भनेर मलाई दसैँमा घर जाँदाखेरि दिनेशले गाएको सुन्दाखेरि गाउन सक्छौ भन्दा उसले म सक्छु भनेपछि बच्चाको लागि के गरौँ त भनेपछि चाहिँ मैले अरूको आमाले चाहिँ रातो साडी लगाएको, आफ्नो मम्मीले चाहिँ त्यो सेतो साडी लगाएको, तर ऊ बच्चालाई त थाहा हुँदैन किन लगाएको भनेर अनि क्वेसन गरेको, मम्मीले चाहिँ भन्न नसकेको, त्यो भनौँ कसरी भनेर यो चाहिँ त्यस्तो एउटा कल्पना गरेँ।
नसकेको।
नारायण राय माझी दाजुलाई एकपल्ट यस्तो विषय छ सर भने भन्ने बित्तिकै उहाँले यो विषय अहिलेको ताजा विषय हो गर्नुहोस् भन्नुभयो। गीता देवीलाई चाहिँ आमाको रोलबाट गाउन लाउने भन्ने कुरा भयो। त्यसपछि हामीले रिमा रेकर्डिङमा परिस्थिति अनुसारको त्यो बेलाको अनुसारको चाहिँ गीत सिर्जना गरेको हो मैले। पछि मलाई स्टुडियोमा सबैले सहयोग गर्नुभयो। अब म अलिकति सुनाउँछु।
हुन्छ, सुनाइदिनुहोस् न।
रुन्छौ आमा धारे धारी जहिले नि, के भयो खै भन्दिनौ कहिले नि, भन्नु नभएको आमा रातो सारी चुरा पोते किन नलाको। रुन्छौ आमा धारे धारी जहिले नि, के भयो खै भन्दिनौ कहिले नि, भन्नु नभएको आमा रातो सारी चुरा पोते किन नलाको। आमा हाम्रो बाबा घर फर्केर किन नआएको। अब म गीता बहिनीको पनि रोल गाइदिन्छु।
हुन्छ।
बाबु तिमी सानै छौ अहिले, ठुलो भाषी थाहा पाउँछौ आफैले, भनौ कसरी बाबु जान्छ कि पिर भनेर रुन्छु धरधरी। यस्तो चाहिँ थियो।
कति मार्मिक गीत छ नि।
हजुर।
अब यो गीत गाउँदै गर्दाखेरि त्यो बेलाको अवस्थामा तपाईँले यो गीत रेकर्ड गर्नुभयो, जब यो गीत आयो बजारमा त्यस पछाडि तपाईँले त्यस्तो कुनै चुनौतीहरूको सामना गर्नु पर्यो कि परेन? अर्थात् यस्तो गीत किन निकालेको भन्ने खालको त्यस्तो खालको थ्रेटहरू केही आयो कि आएन?
हो, थोरै कुरा चाहिँ रेकर्डिङ गरेर त्यति बेर म मात्रै काठमाडौँ बस्ने, सबै हाम्रो परिवार सिन्धुलीमै हो, दिनेश 5मा पढ्दै गरेको, अनि उसलाई गाइसकेर भोकल गरेर मैले घर पठाएँ।
सिन्धुली बस्ने, हजुर।
गीत 2-1 महिनापछि निस्कियो। गीत निस्किसकेपछि गीत निस्केकै दिन नै धेर चल्दैन होला भनेर 1000 पिस मात्रै कभर सही गराउनु भएको थियो मलाई रिमा रेकर्डिङको नारायण रायमाझी दाजुले। अरूको 4-5 हजार कभर बन्थ्यो पहिले नै, मेरो चाहिँ यो बच्चाको पनि अब फेरि पूर्वेली गीत पनि हो, उहाँहरूको बजार चाहिँ पश्चिमको बढी थियो, उहाँहरू पाल्पातिरको हुनुहुन्थ्यो, त्यो भएर पूर्वेली पनि हो बच्चाको पनि हो, नचल्न सक्छ भनेर 1000 पिस मात्रै निकाल्नु भएको थियो।
गीत पनि हो।
अनि म त्रिशुली गएको थिएँ, 1000 त 1 घन्टामै सकियो त्यो गीत। अनि त्यो भइसकेपछि चाहिँ गीत एकदम चर्चा भइसकेपछि घरमा चाहिँ अब त्यो बेलाको स्थिति अनुसार चाहिँ दिनेशलाई अरूले पनि गाउन बोलाउने भन्ने, अब अरू अरू विभिन्न त्यो बेला त अब सरकार पक्ष र विपक्षहरू थियो, विपक्षले पनि खोज्ने सरकार पक्षले पनि खोज्ने, अलिक गाह्रो गाह्रो चाहिँ भएको थियो।
खोज्ने, अह अह
अनि मम्मीहरूले चाहिँ मलाई फोन गरेर ल छिट्टो छोरालाई उतै लैजा, यहाँ चाहिँ लाने कुरा भएको छ, को को लिन आउनुहुन्छ, यस्तो गीत गाउँछ भनेर ज्यादै हल्ला भयो, बच्चा लाने हुन् कि कसैले भनेर बाबा मम्मी चाहिँ डराउनु भएको थियो।
अह अलि अह डरको अवस्था। अह अह
अनि मैले काठमाडौँ ल्याएर अनि यतै पढाएर यतै चाहिँ बसेको। अनि त्यस्तो चाहिँ भएको थियो अलिकति, तर पछि बुझ्नुभयो मलाई चाहिँ सरकार पक्षबाट पनि मैले छिन्नलता पुरस्कारहरू पाइयो हामीले, अनि विपक्षबाट पनि हामीलाई ठाउँ ठाउँमा लगेर सम्मानहरू गरियो, यो जनताको गीत गाउनुभयो, देशको गीत गाउनुभयो, यस्तै गीत गर्नुहोला भन्नुभयो।
हजुर हजुर हजुर।
त्यति बेला विपक्षले पनि र सरकार पक्षले पनि मलाई दुवैपट्टिबाट त्यो गीत चाहिँ मान्नुभएको छ एकदम। पहिले चाहिँ डर भयो।
श्रोताहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनु भएको थियो त्यो बेलाको अवस्थामा?
श्रोताहरूबाट चाहिँ धेरै रुने गीत गाउनुभयो, यो हाम्रो घाउ बल्झाउनु भयो, साह्रै नै गाह्रो भयो, मेरो घरमा मम्मी रोको रोकै गर्नुहुन्छ यो गीत बजाएर भनेर चाहिँ अलिअलि भन्नुहुन्थ्यो। तर बहुमत त अब सबैले राम्रो भन्नुहुन्थ्यो, उहाँहरूलाई छोइ छोइ पनि सुन्नुहुन्थ्यो, छोइ छोइ पनि रुँदै सुन्नुहुन्थ्यो गीतहरू।
हजुर, हुन्थ्यो। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र आजको चिया गफमा हामीसँग हुनुहुन्छ एकदमै बहुप्रतिभाशाली व्यक्तित्व गायक हुनुहुन्छ भोजराज काफ्ले। हामी फेरि पनि उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
हजुर, धन्यवाद।
अब यहाँले अगाडि धेरै गीतहरू गाएर सुनाइदिइसक्नु भएको छ, जुन चाहिँ एउटा समाजमा भएका घटनाहरूलाई समावेश गरेर यहाँकै शब्द, यहाँकै स्वर लगायत यहाँकै परिवारको स्वरहरूबाट नै निस्किएका जुन गीत चक्काहरूको बारेमा कुराकानी गऱ्यौँ होइन। अब करियरको कुरा गर्दै गर्दाखेरि कतिपय अवस्थामा चाहिँ यो गीत सङ्गीतको क्षेत्र चाहिँ अलिकति राम्रो छैन, जानु हुँदैन भन्ने खालको अझै पनि कतिपयको मनस्थितिमा यो हामीले भेट्टाउँछौँ होइन।
हजुर,
तपाईँको पालामा तपाईँलाई यो गीत सङ्गीतको क्षेत्रमा अर्थात् भनौँ म एउटा गायक बन्छु, म कलाकार बन्छु भनेर अगाडि बढ्दै गर्दाखेरि घर परिवारको सपोर्ट र तपाईँको सन्तानको लागि तपाईँले अल्ल मेरो छोराछोरी पनि यसरी गीत गाउने पो रहेछ छोराहरू पनि भनेर यही सेक्टरलाई रोज्दै गर्दाखेरि चाहिँ नरोज्दै नि हुन्थ्यो भन्ने खालको अवस्था चाहिँ सिर्जना भयो कि भएन?
यस्तो भयो, मलाई चाहिँ गीत सङ्गीतबाट दिक्कत नै भएन। जस्तै त्यही कसरी आउने, कसरी गर्ने, कसरी हुने भन्ने, अब दायाँ बायाँ सबै कुरो छोडेर कसैले मलाई आर्मीमा जानु तपाईँ लायक परेको हुनुहुन्छ भन्नुहुन्थ्यो, कसैले विदेश जानु भन्नुहुन्थ्यो।
लायक हुनुहुन्छ। अह
अहिले जस्तो भाषा पढेर त थिएन, तैपनि विदेश जाने कुराहरू हुन्थे।
हजुर। अह
तर पनि म त्यतापट्टि नलागेर चाहिँ मलाई चाहिँ ढुक्कै भयो र मलाई गीत सङ्गीतले नै टिकायो। अब 2-4 वर्ष त मलाई अब घरबाटै दाल चामल ओसार्नु पर्यो होइन, त्यहाँबाट त रेडियो नेपालबाट त केही आउँदैन थियो। जब चक्काको सुरु भइसकेपछि मैले हार खानै परेन, त्यो भएर चाहिँ मलाई त्यो लागेन। अनि फेरि म कस्तो भने मसँग अहिले पनि धेरै भाइ बहिनीहरू चाहिँ मेरो पछि हुनुहुन्छ क्या, मसँग चाहिँ सहारामा पनि हुनुहुन्छ। मैले नै मोडल बनाएका, मैले नै गायक बनाएका मान्छेहरू पनि धेरै हुनुहुन्छ। म चाहिँ त्यो कला भएकालाई सहयोग गर्ने मान्छे। झन् अब दिनेशको राम्रो स्वर सुनिसकेपछि गाउन लगाइहालियो, त्यो गीत हिट भएपछि भाइले पनि रहर गर्यो फेरि महेशले पनि।
लगाइहाल्नुभयो।
अनि 2 वर्षपछि फेरि म पनि गाउँथेँ भन्दै मम्मीसँग घुसघुस घुसघुस गर्ने कुरा रहेछ। पछि मलाई थाहा भयो गाउन खोजेको भनेर।
हजुर।
अनि मैले फेरि सानीमा मार्देऊ बरु बगाइदेऊ पानीमा, अब यता घटनाको त अर्कोलाई भइसक्यो, अब यो चाहिँ अलिकति मैला मैलाको द्वन्द्व त्यो चाहिँ बनाउनु पर्यो भनेर चाहिँ त्यो गरियो, त्यो पनि चल्यो।
भइसक्यो। मैला मैला द्वन्द्व।
अनि त्यसपछि त मलाई त त्यो ओहो गल्ती गरेँ तिमीहरू नलाग भन्ने कुरै भएन, बरु अझ राम्रो गर भन्दै जाने कुरा भयो। अनि अलिकति चाहिँ के छोडेँ भन्दा त्यस्तै कसैले आर्मी हुनु भन्ने, कसैले विदेश जानु भन्ने, कसैले व्यापार बिजनेस गरौँ भन्ने, कोही कोहीले त मलाई न्यु रोडमा पसल खोलिदिएर लगानी गरिदिएर तपाईँलाई राम्रो बनाउँछु, यो कलाकारबाट त पछि केही हुँदैन, दुःख हुन्छ पनि भन्नुभएको थियो। म सबैसँग मिल्ने भएर मसँग धेरै साथीहरू, कतिले कुरा गर्नुहुन्छ साथीभाइहरू भनेको यसो चिया गफको मात्रै काम हो, यसो भेटघाट मात्रै हो भन्, तर मलाई चाहिँ साथीभाइहरूबाट पनि फुल्ली सहयोग चाहिँ मैले जिन्दगीमा पाएको छु। त्यो भएको भएर मलाई हेल्प गर्नेहरू पनि धेरै हुनुहुन्छ। अनि त्यो कारणले गर्दा चाहिँ मलाई खुसीको खुसी नै भइ नै रह्यो। त्यस्तो दिक्कत केही भएन।
त्यही भएर आफ्नो सन्तानलाई पनि ल अगाडि बढ्नको लागि तपाईँले यही गीत सङ्गीतमै निरन्तरता दिनुपर्छ भन्ने एउटा प्रेरणाको स्रोत पनि बन्नुभयो।
फेरि हो।
यो सानीमा मार्देऊ बरु बगाइदेऊ पानीमा भन्ने यो गीत पनि अलिकति हजुरबाटै सुन्न चाहेँ मैले।
ए हुन्छ, अब महेशले गाएको जस्तो हुँदैन, म त सिर्जना गरे मात्रै हुँ, तैपनि सौतिनी भाइ दुध र भात खाने, म चाहिँ भोकै घाँस काट्न कहाँ जाने, सानीमा मार्देऊ बरु बगाइदेऊ पानीमा, सौतिनी भाइ दुध र भात खाने, म चाहिँ भोकै घाँस काट्न कहाँ जाने, सानीमा मार्देऊ बरु बगाइदेऊ पानीमा, सानीमा मार्देऊ बरु बगाइदेऊ पानीमा।
हजुर।
यस्तो हो, सीता थापा र महेशले गाएको गीत हो यो।
हस्, धेरै धेरै धन्यवाद। कति राम्रो स्वर छ तपाईँको र जुन आफैले सिर्जना गरेका गीतहरू तपाईँ आफैबाट सुन्न पाउँदा एकदमै खुसी लागिरहेको छ मलाई पनि।
हजुर हस्। हजुर
अब आफ्ना सन्तान जुन यहाँले मैले अगाडि बढ्नको लागि रोकिन भनेर भन्नुभयो, जुन महेश सँगसँगै दिनेशलाई जीलाई होइन, अब यसरी अगाडि बढ्दै गर्दाखेरि एउटा अभिभावक होइन पनि यही क्षेत्रमा, आफ्नो सन्तानहरू पनि यही क्षेत्रमा, उहाँहरू चाहिँ कतिको तपाईँसँग सल्लाह सुझावहरू लिनुहुन्छ, अर्थात् यहाँनिर यसरी चाहिँ लानुपर्छ है भनेर तपाईँले कतिको गाइड गर्नुहुन्छ?
दिनेश। यस्तो छ, बच्चाका बेलामा त मैले जे रेडी गरिदियो, जे तयारी गरिदिएँ, मैले म्युजिक एरेन्जहरू गरिसकेर भाकाहरू सबै सकेर बाजागाजा राखिसकेपछि भोकल गर्न मात्रै, कहिलेकाहीँ त गायिकाले पनि गाइसकेपछि, किनभने पढाइमा असर हुन्छ भन्ने कुरोहरू म मिलाएर लान्थेँ नि त, उनीहरूलाई म केही नै नभएर गायिकाहरूले पनि गाइसकेपछि मात्रै अनि मैले त्यो भोकल लिएर आएर ल सीता बहिनीले यो गीत गाउनुभयो, ल गीताजीले यो गाउनुभयो, यो चाहिँ यस्तो कथा छ, यो भाकामा गाउनु पर्यो, शब्द चाहिँ तिम्रो यो हो भनेर मैले शब्द दिने हो। दिएपछि उनीहरू सिकेर फुत्त नै गाइहाल्ने हो, कहिले पनि यो गरौँ ऊ गरौँ भन्ने होइन। जब बच्चाको स्वर दिनेशको भन्नु नभएको नरौ आमा, हतकडी र नेल, पसिनाको मूल्य चारवटा, महेशको सौतिनी आमा, पिण्ड दिने छोरो, जुवा तासैमा र सडक बालक चारवटै। त्यसपछि भोइस चेन्ज अब भयो, जुन 12 वर्ष 13 वर्ष भएपछि त चेन्ज हुन थाल्यो हो।
भयो। चेन्ज हुन थाल्यो।
त्यो भइसकेपछि चाहिँ अनि गीत पछिल्लो समय चाहिँ रेकर्ड गर्न बच्चालाई चाहिँ रोकियो। अनि जब नाचा फिरिरी माया बिरयानी गर्ने बेलामा चाहिँ नाचा फिरिरी भनौँ, नाचा फिरिरी चाहिँ महेशले आफ्नै खुसीले चाहिँ उसले ठुलो स्वरको लागि तयारी गरेर सबै गरिसकेपछि रेकर्डै गरिसकेपछि मात्रै मलाई सुनाएको। अनि त्यो चाहिँ अनि ए ल अहिले मैले अलिक पछि गर्ने भनेको थिएँ, अब गर्ने हो त रेकर्ड भने ल भने फेरि।
ए हजुर, खुसी लाग्यो होला तपाईँलाई पनि पक्कै।
अनि त्यो भएर चाहिँ त्यसपछि चाहिँ सुरु चाहिँ महेशको ठुलो स्वर चाहिँ नाचा फिरिरी हो। अनि त्यसपछि चाहिँ मैले त्यति बिघ्न गर्नु पर्दैन, अब यो भाका कस्तो हो, कसको पूर्वको हो कि पश्चिमको हो कि के जस्तो हो कि यस्तो बनाएको छु कस्तो छ भनेर उनीहरूले सोध्ने गर्छन्।
सोध्ने गर्नुहुन्छ।
मैले अब आजभोलिको टेक्निक त उनीहरूले नै पत्ता लगाउने भएर म त्यस्तो विधि कडा गर्दिनँ, मैले त्यो अब आफ्नो तरिकाले गर, आफूलाई गलालाई सुहाउने लय बनाऊ भन्छु मैले।
गर। हजुर, अब तपाईँ कालजयी गीतहरू गाउने एउटा कालजयी सदाबहारको व्यक्ति हुनुहुन्छ, सँगसँगै अहिलेका गायक गायिकाहरू पनि अब तपाईँको मैले भनिराख्नु पर्दैन, घरमै हुनुहुन्छ होइन। यो अवस्थामा चाहिँ आधुनिक सँगसँगै अब कालजयी गीतहरूको तुलना गर्दै गर्दाखेरि चाहिँ पहिले र अहिलेको गीतमा चाहिँ के भिन्नता पाउनुहुन्छ तपाईँले?
त्यही प्रवृत्तिको नै कुराले फरक पार्छ। अब कस्तो भयो भने रेडियो नेपालमा त यसरी हजुर हामी बसेको जस्तै माइक आफ्नो माइक राखेर मादल, सारङ्गी, बाँसुरी, हार्मोनियम राखेर चाहिँ गाउने हो। लाइभ रेकर्डिङ भने अहिले एरेन्ज गर्नुपर्छ। म्युजिकहरू, साउन्ड सिस्टम, अब अहिले साउन्ड कार्डमा हरेक म्युजिकहरू आविष्कार भइसकेका छन्। त्यो भएर आजभोलिको साउन्ड कार्ड अनुसारको म्युजिक नराखी एरेन्ज नगरी राम्रो हुँदैन। त्यो भएर चाहिँ फरक छ म्युजिकहरू। हिजोका त्यस्ता गीतहरू चाहिँ जुन रेशम फिरिरी, तिरिरी मुरली बज्यो बनैमा, सुन्तलीमै भनेका जस्ता गीतहरूमा बजाएको जस्तो बाजा आजभोलि बजाउँदाखेरि खल्लो हुन्छ, पातलो हुन्छ, पुग्दैन। अब स्पिकरै डबल बज्नुपर्छ आजभोलि। प्रवृत्ति नै फरक आएको हुनाले अब त्यो बेला र यो बेला एकदमै फरक छ। तर त्यति बेलाका चिजहरू धेरै राम्रा छन्, किनभने सिर्जना गर्ने व्यक्तिहरू पनि त्यो बेलाको अब फिल्टर भएर आउनुहुन्थ्यो।
फिल्टर भएर, हजुर।
अब किनभने ठाउँ ठाउँमा माध्यमहरू थिएन, यस्तो विधि टिकटक फेसबुक जस्तो सबै कुराहरू थिएन। रेडियोमै आउन पास गर्न पनि कलाकार पनि धेरै गाह्रो गरेर पास हुनुपर्थ्यो, राम्रोले मात्रै चान्स पाउनुहुन्थ्यो होइन। आजभोलि प्राइभेट कुरा हो, जसले पनि आफ्नो स्वर भएपछि गाउन पाइन्छ, जस्तो गीत पनि रेकर्ड गर्न पाइन्छ, निजी सम्पत्ति भयो। त्यो भएको कारणले त्यति बेला आएका चिजहरू चाहिँ अलिकति सधैँ सदाबहार हुने खालका छन्। अब अहिले आएका पनि नराम्रो होइन, तर प्रवृत्ति चाहिँ अझ अहिलेको राम्रो छ।
अझ एकदम प्रतिस्पर्धा बढ्दो अवस्थामा गइरहेको अवस्था छ।
हजुर हजुर हजुर।
अब यहाँले अगाडि पनि भन्नुभयो कि मैले गीत लेख्दै गर्दाखेरि चाहिँ, सिर्जना गर्दै गर्दाखेरि चाहिँ सत्य घटनामा आधारित नै रहेर तपाईँको गीतहरू प्रायः आउँथे। अहिलेको अवस्थामा अर्थात् भनौँ तपाईँले गीत लेख्दा गाउँदा चाहिँ तपाईँ के सोच्नुहुन्छ, शब्द भाव कि दर्शक अहिलेको अवस्थामा चाहिँ?
यस्तो छ, अब मैले पनि अहिले चाहिँ अब स्टेजको प्रोग्राम, अब महोत्सव मेलाको कुराहरू भयो, लाइन बाई हामी कुरामा आइराखेका छौँ। जुन सौतिनी आमा भन्नु नभएकोहरूको पछि जब मेरो बोतलको पानी, माछा तारेको अथवा मासु मिठो भालेको, यो गीतहरू आउँदा यसमा पनि अर्थ छ। यसमा पनि मैले कुनै पनि व्यक्तिले चाहिँ यो मदिरा सेवन गरेर उसको घर व्यवहार बिग्रेको, उसको चाहिँ इज्जत गएको, उसलाई शरीरमा रोग लागेको, उसको पैसा सकिएको कुरा हो। तर रमाइलो भाकामा म्युजिकमा भएको हुँदा एउटा सुन्दाखेरि चाहिँ रमाइलो भएर यी गीतहरू नबजिकन कसैको विवाह नहुने, व्रतबन्धै नहुने, पार्टी नै नचल्ने जस्तो भएको छ आजभोलि।
आजभोलि।
जता पनि त्यही बज्छ। तर त्यसमा पनि सन्देश चाहिँ छ। हामीले चाहिँ दर्शकलाई पनि सोच्नुपर्छ। कति गीतहरू यस्तो पनि हुन्छ। अहिले मैले भर्खरै एकजना खेटराज दाहाल भन्ने एकजना राम्रो डाक्टर साहबले लेख्नु भएको नेताज्यू नमस्कार भन्ने पनि एउटा गीत गाएँ मैले।
हजुर, एकदमै हिट छ त्यो गीत, गाइदिनुहोस् न अलिकति।
त्यो गाएको छु। त्यो चाहिँ अब उहाँको सिर्जना हो। त्यस्तो पनि गाउनुपर्छ। तर मैले चाहिँ दर्शकलाई पनि सोचेर, स्टेजलाई पनि सोचेर मिलाइ मिलाइकन गाउँछु, किनभने महिनामा 2-4 गाउँछु म।
अहिले चाहिँ हजुर
त्यो गाउँदाखेरि चाहिँ म स्थिति हेरेर पनि गाउँछु। आफू बाँच्नु पऱ्यो, चल्नु पऱ्यो प्रोग्रामहरूमा, त्यो भएर स्टेजलाई पनि कभर गर्ने गरी पनि गर्छु।
कभर गर्ने गर्नुहुन्छ। हजुर, यो नेताजीवाला गीत पनि अलिकति सुनौँ।
यसको भाका चाहिँ अलिकति ऊ भइरहेछ, नयाँ नयाँ हो।
हजुर, ठिकै छ, त्यसो भए बोतलको पानीले भन्ने सुनौँ।
हुन्छ ल, त्यो चाहिँ अहिले फेरि पछि पनि कुरा भयो भने हामी गाउँला त्यो नेताज्यू नमस्कार।
हुन्छ, एकदमै हिट। हजुर, हुन्छ हुन्छ हुन्छ
म बोतलको पानी चाहिँ।
हुन्छ।
एउटा हातले चुरोट ताने, अर्को हातले बोतल, कुलतैमा फसे म त धाउन थाले होटल। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। बोतलको पानीले आँखा सन्काई सानीले, पैसा सके पिउने बानीले। हजुरबाले भन्ने गर्थे दही दुध खानु नाति, तर मलाई दही दुध भन्दा खोया बिर्के जाति। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। यस्तो टाइपले।
तपाईँले यो गीतले भने जस्तै अब बोतलको पानी त तपाईँ खासै प्रिफर गर्दिनँ होइन भन्नुभयो।
हजुर
यो आँखा चाहिँ झिम्काउनेहरूको कतिको लाइन हुन्थ्यो? यहाँको चर्चा, यहाँका गीतहरू मार्केटमा आइसके पछाडि यो कार्यक्रम अब म्यामले हेर्दै हुनुहुन्छ भने पक्कै पनि माइन्ड गर्नुहुने छैन।
हजुर हजुर हजुर। होइन, हाम्रो त अब त्यो त हाम्रो कथा हुन्छ। कहिले म भर्खरै चाहिँ माया प्रेममा फसिरहेको कथा हुन्छ, कहिले म ट्रेजेडी भएर चाहिँ रोइरहेको हुन्छु, कहिले के गरेको हुन्छु। यो गीतका कथा त हाम्रो त रमाइलो हो, कुरा हो, के विषय हो भन्ने कुरा मात्रै आउने हो, त्यो केही फरक पर्दैन।
रमाइलो, हजुर। अह अह।
तर यो आँखा सन्काई सानीले भन्ने गीत निस्केको 12 वर्ष मात्रै भयो होइन। अब यो बेलामा म चाहिँ अब दाई भइसकेको हुनाले अब यो आँखा सन्काउने कुरा आएन। र उमेरको बेलाको कुरा गर्नुपर्दा चाहिँ मैले अघि पनि भने, सफल हुनलाई चाहिँ सबै कुरो त्याग्नु पर्दो रहेछ। यदि मैले अर्को चिजमा यस्तै गरी त्याग गरेको भए पक्कै त्यता पनि म सफल हुन्थेँ जस्तो लाग्छ क्या मलाई।
हजुर, अह।
त्यो भएको कारणले चाहिँ म धेरै नै कमसेकम 50% चाहिँ कलाकारिता, 50% चाहिँ म अर्थ कुरामा लागेको भए यो ठिक ठिकै हुन्थ्यो होला। तर 100% नै म गीत भनेर लागेको हुनाले चाहिँ मैले त्यो आँखा झिम्क्याउने गर्ने कुरापट्टि नै भएन।
यही सेक्टरमा।
आज के रेकर्ड गर्ने, भोलि के सिर्जना गर्ने, अरूभन्दा राम्रो कसरी गर्ने भन्ने नि यसमै।
अह। अह।
अब अहिले यहाँबाट निस्केर गएपछि पनि अब दसैँको गीत रेकर्डिङ हुँदैछ, फेरि तिजको गीत पनि भर्खर भर्खर रेकर्डिङ भएको छ, आएको छ।
रेकर्ड सकेको छ। अह, अह।
त्यो भएर चाहिँ त्यतैपट्टि मात्रै ध्यान हुन्छ।
त्यतातिर ध्यान दिनु भएन।
हजुर,
जे गर्दैछौ, जे जस्तो गर्दैछौ त्यतैतिर मात्रै फोकस गर भन्ने यहाँको सन्देश।
हजुर, एकदम एकदम हो हो,
हजुर, सफल हुनको लागि चाहिँ। अब तपाईँले स्टेज प्रोग्रामहरू पनि गर्नुहुन्छ, अगाडि पनि भन्नुभयो, अहिले त सबै कुरालाई समेटेर गीतको सिर्जना गर्नुपर्छ, गीत गाउनुपर्छ भनेर भन्नुभयो। अब यो महोत्सवहरूमा पनि तपाईँले पर्फर्म गरिराख्नु भएको हुन्छ।
हजुर एकदमै।
यसरी पर्फर्म गर्दै गर्दाखेरि चाहिँ यो स्टेज पछाडि र स्टेज अगाडि देखिने जुन दृश्यहरूमा चाहिँ अलिकति त्यहाँ अविस्मरणीय क्षणहरू केही छन् जुन महोत्सवहरूमा, स्टेज प्रोग्रामहरूमा?
यस्तो हुन्छ। अब त्यस्तो सम्झिन लायकै ज्यादै नौलो कुरो त केही छैन, तर रेकर्डिङमा जस्तै स्टेजमा हामीले गाउन सक्दैनौँ, कसैले पनि सक्नुहुन्न। अब कसै कसैले लिपसिङ दिनुभयो, त्यो गीत बजाएर पनि गाउनु गर्नुहुन्छ कोही कोहीले रहर हुनेहरूले।
हजुर। अह।
त्यस्तो गऱ्यो भने त राम्रै सुनिन्छ, नभए अब हाम्रो रेकर्डिङ आवाज र स्टेजको चाहिँ चेन्ज चाहिँ हुन्छ। तर त्यो हामी दर्शकको तालमा जानुपर्छ। अब दर्शक को अगाडि नाच्नु भएको हुन्छ उहाँसँगै पुग्नु पर्यो, अब उहाँकै बारेमा भन्नु पर्यो।
हजुर।
त्यो भएर हामी त्यहाँ भुल्छौँ भुल्न चाहिँ, तर त्यस्तो हुँदैन। काहीँ काहीँ अब के हुन्छ भने म अब आफू जुन दिन प्रोग्राम मेरो महोत्सवमा पर्छ त्यो दिनको लागि चाहिँ मै मुख्य हुन्छु, मलाई लास्टमा निकाल्नुहुन्छ होइन स्टेजमा। अब रातिको 8 बजेसम्म चाहिँ त्यहाँ महोत्सव हुने सम्झौता छ भने अगाडिको कलाकारहरूले पेल्दै पेल्दै ठेल्दै ठेल्दै लानुहुन्छ नि त, उहाँहरूले मलाई होइन कि उहाँहरूको अब गाउँदै जाँदा ढिलो हुन्छ र मलाई चाहिँ 10 मिनट 15 मिनट मात्रै समय हुन्छ। अनि त्यो बत्ती काट्ने बेला भइसकेको हुन्छ क्या त्यति बेला चाहिँ।
हजुर।
अनि ल ल तपाईँले त दुईवटा भन्दा गाउन पाउनु भएन सर, ल बोतलको पानी र माछा तारेको गाइदिनुहोस्, समय सक्यो भन्नुहुन्छ।
अँ।
अनि त्यति बेला चाहिँ कोही कोही प्रहरी दाईहरूले त्यहाँ उहाँ सरहरूले चाहिँ भन्नुहुन्छ क्या, भोजराज काफेललाई हामीले यो गीत चाहिँ गाउन लाउनै पर्छ, आज मैले यहाँ बत्ती रोक्दिनँ, तपाईँ मेरो लागिबाट 10 मिनट भन्नुहुन्छ।
अँ। अँ।
र म यो काभ्रे पलाञ्चोक भन्ने गीत, लाइन बिजुली भन्ने गीत, यो हाम्रो एउटा सिन्धुलीको र काभ्रेको दुईवटा गीत चाहिँ स्थानीय गीत मेरो बोतल र माछा जत्तिकै चर्चा छ, माया गर्नुभएको छ, त्यसरी गाउन लाउनुहुन्छ।
अँ। अँ। अँ।
सम्झिने कुरा चाहिँ त्यही, समय सकियो भने पनि मलाई सुरक्षा दिनेहरूले पनि ल होइन हामी 10 मिनटको लागि चाहिँ तपाईँलाई हामी बत्ती रोक्दैनौँ, ल प्रोग्राम गर्नुहोस् भन्नुहुन्छ, त्यही चाहिँ खुसी लाग्छ।
अँ। यो गीत चाहिँ गाइदियो। अँ। त्यसरी त्यो अब यो बोतलको पानीले अनि मासु मिठो भालेको लगायतका गीतहरूको डिमान्ड हुँदै गर्दाखेरि जब त्यहाँ सुरक्षा दिने व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अझ धेरै प्रिफर गर्ने गीत चाहिँ कुन हुन्छ?
हजुर, त्यहाँ यस्तो हुन्छ, त्यो त अब स्थान अनुसार हुन्छ, कस्तो मेला छ, कुन ठाउँमा मेला छ।
आहा, आहा।
अब तराई भेगतिर छ भने अब मेरो भोजपुरी गीत पनि छ, मैले भोजपुरी पनि त्यहाँ तराईको लागि गाउँछु।
आहा। हजुर। अह। हजुर।
अनि अब पहाडतिर भए अलिकति हाम्रो यो बागमती प्रदेशको डाँडापाखातिर भयो भने मलाई तामाङ सेलो भन्नुहुन्छ त्यहाँबाट।
हजुर।
मैले अब बोतलको पानी गाइसकेपछि, माछा तारेको गाइसकेपछि तपाईँको जान्छु है म त हेटौँडा बारीको डिलमा चिल बस्यो भन्ने यो तामाङ सेलो गीत गाइदिनु न सर भन्नुहुन्छ त्यहाँबाट।
अह। अह।
अब तराईतिर गएपछि बोलो धनियाँ बोलो धनियाँ भन्नुहुन्छ।
अह। सबै गीत सबै भाषा आउँछ है तपाईँलाई?
अब यो बोलो धनियाँ भोजपुरी चाहिँ गीत जति मात्रै अब बुझ्न त बुझ्छु तर त्यस्तो पर्फेक्ट चाहिँ हुन्न। तामाङ मगर चाहिँ एकदमै हुन्छ, किनभने म त्यही समाजको हो, त्यो भएर।
अह। एउटा तामाङ गीत सुनाइदिनुहोस् न।
ए हुन्छ, तर शब्द चाहिँ नेपालीमै, बिट मात्रै।
हुन्छ, हुन्छ, हुन्छ।
सामरी खोलाको माछाले रापती खोलाको ल्याउ खान्छ, हेटौँडाको माइच्याङलाई सम्झिँदा मुटुको छेउ खान्छ। जान्छु हे म त हेटौँडा आस्याङको छोरीलाई भेटौँला, यो मनको तिर्सना मेटौँला। जान्छु है म त हेटौँडा आस्याङको छोरीलाई भेटौँला, यो मनको तिर्सना मेटौँला। लसो यस्तो।
धेरै धेरै धन्यवाद। हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य धेरै कुराकानीहरू पनि गर्नु हुन बाँकी नै छ होइन, हामी अन्य धेरै कुराकानीहरू पनि गर्ने नै छौँ, गीतहरू पनि सुन्ने नै छौँ।
हजुर हजुर।
अझ धेरै गीतहरू चाहिँ आज सुनाइदिए हुन्थ्यो भन्ने दर्शकहरूको पनि डिमान्ड हुन सक्छ। अहिलेलाई भने पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि ढिला नगरी हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
हजुर, धन्यवाद, धन्यवाद।
सो अहिलेसम्मको निष्कर्ष अर्थात् भनौँ हामीले यति धेरै गफहरू गरिरहेका छौँ, यहाँसम्म आइपुग्दै गर्दाखेरि आजको तपाईँलाई चिया मिठो लागिरहेको छ कि गफ?
होइन, बराबरै छ। अब यत्रो आफ्नो कुराहरू होइन, हिजोका दिनदेखिको आजसम्मको कुराहरू पनि गर्न पाएको छु, चिया पनि खाइराखेको छु।
हजुर।
छुट्टै मलाई चाहिँ यो चाहिँ कुनै सर्बत जस्तो होइन, कुनै धेरै कुरा मिसाएर बनाएको जस्तो चाहिँ भिन्नै स्वादको चिया लागिरहेको छ।
स्वाद।
हजुर हजुर।
अब यहाँलाई शब्द सिर्जना गर्ने मान्छे या यो त जति हजुरले जस्तो पनि बनाइदिनुहुन्छ यो कुरालाई, यहाँको माहौललाई होइन।
हजुर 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 हजुर।
अहिलेको अवस्थामा यो तपाईँहरूसँग त धेरै अनुभव भइसकेको छ, सँगसँगै अहिलेको कलाकारिता अर्थात् भनौँ अहिलेको गायक गायिका पहिलेको गायक गायिकाको तुलना गर्नु पर्दाखेरि अहिलेका गायक गायिकाले चाहिँ सुधार्नुपर्ने कुराहरू चाहिँ के के हुन् यहाँको विचारमा?
अब त्यो पनि समयले फरक पारेको छ। अब हिजोको दिनमा धेरै दुःख गरेर आउनुभयो, सिक्नु पनि पर्यो, अनि अब स्वर परीक्षा पनि पास गर्नु पर्यो। अब गुरु सिकेपछि गुरु हुने भयो होइन, सल्लाह लिनु पर्यो, एकजनाको पछि नलागिकन हुँदैन थियो। त्यो भएर धेरै राम्रो भए मात्रै चान्स पाउने भएको भएर धेरै सङ्घर्ष गर्नु पर्यो। अहिले निजी संस्थाहरूमा रेकर्ड गर्न, स्टुडियोमा रेकर्ड गर्न पाउने भएर सजिलो पनि भयो। तर यस्तो लाग्छ अहिलेको पनि ठिक हुनुहुन्छ, सबैजनालाई भन्न सकिँदैन, पहिलेको अहिलेको पनि कोही नराम्रो राम्रो, पहिलेको पनि कोही नराम्रो राम्रो। अब अलिकति चाहिँ गीत सङ्गीतमा लाग्दा यो गीत चाहिँ आज रेकर्ड गरियो, म 2 महिना भाइरल हौँला, 4 महिना भाइरल हौँला, 1 वर्ष मेरो गीत हिट होला, त्यसपछि पनि म हुन्छु। अनि मैले त्यो गीत सुन्दा मलाई पनि चित्त बुझोस्, मेरो सबैजना समाजलाई, र मैले केही गरेछु भनेर चाहिँ गीत गाउने हो नि, पैसाको लागि गाउने कि नामको लागि गाउने भन्ने कुरा अलिकति फरक छ। अब
अहिलेको अवस्थामा चाहिँ नामको लागि गाइराख्नु भएको गायक गायिकाहरू हुनुहुन्छ कि पैसाको लागि?
होइन, पैसाको लागि त अब यो व्यवसायले गर्दा, युट्युब अब यो कुराले गर्दा पैसा त सबैलाई होस् भन्ने हुन्छ, तर पनि नाम पनि त्यो काम पनि राम्रो भइदिए हुन्थ्यो। तर कोही कोहीले चाहिँ अब त्यो गीत सङ्गीतलाई चाहिँ सङ्गीतप्रति त्यति उहाँहरूलाई चासो नभएर, देशको माटो सम्बन्धी त्यति मतलब नभएर जे पाए त्यो रेकर्ड गर्नुभयो भने अर्को कुरा हो। तर त्यो भनेको चाहिँ त्यस्तो चाहिँ त्यति नराम्रो भएको पनि छैन समाजमा भन्ने लाग्छ। अब धेरै धान फलेको ठाउँमा अलिअलि भुसहरू हुन्छ, पवटाहरू हुन्छ भनिन्छ क्या। त्यो भएर कोही कोहीले के तरिकाले सिर्जना गर्नु होला त्यो छुट्टै कुरा हो, तर अहिलेकोले पनि अब 100मा 95% सबैले राम्रो गर्नुभएको छ।
अहिलेको अवस्थामा जति पनि कतिपय गीतहरू चाहिँ समाजले पचाउनै नसकेको अर्थात् त्यस्तो खालको शब्दहरू समेटिएको गीतहरू आयो भनेर कतिपय उजुरी दिएको हामीले यता त्यता समाचार सुनिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ। यो अवस्थामा चाहिँ खासमा यो दर्शकको चोइस हो कि यो लेखक गायक गायिकाहरूको चोइस हो खासमा?
यो निजी कुरा हो उहाँहरूको। अब उहाँहरूले कतिको मानेर त्यो आफूले त्यो चिजलाई के सम्झेर गर्नुभयो। अब दर्शकहरूले पनि रमाइलो खोज्ने, अलिक कमेडी पारा खोज्ने होइन, त्यो गर्नु पनि दर्शकहरूले पनि खोज्नुहुन्छ होला। अब समाजमा देखाउनै नमिल्ने, हाम्रो समाजलाई असर पार्ने, हाम्रो संस्कृतिलाई बिगार्ने चिज चाहिँ गर्नुहुन्न। नभए चाहिँ अब हिजोको हामीले सरकारी स्कुलमा पढेर आइयो, आज बोर्डिङ स्कुलमा पढ्नु भएको छ, आज इङ्ग्लिस गीत गाउँछन् बच्चाहरू, हामी इङ्ग्लिस गीत बोल्न पनि जान्दैनौँ। त्यो अनुसार चाहिँ अब धेरै कुराहरू चाहिँ समयले पनि फरक पारेको हो। तर यदि समाजलाई पनि असर पार्छ, संस्कृतिलाई पनि बिगार्छ भने चाहिँ त्यो गर्नुहुन्न भन्ने लाग्छ। तर त्यस्तो चाहिँ म त्यति थाहा पाएको छुइनँ, त्यस्तो लाग्दैन।
अहिलेको अवस्थामा यो सामाजिक सञ्जालहरूले विशेष गरी गायक गायिका भनौँ सबै सेक्टरलाई चाहिँ कतिको स्थान दिइरहेको छ, अर्थात् यसको भूमिका चाहिँ कस्तो पाउनुहुन्छ यहाँले?
हजुर, यस्तो लाग्छ आज गाउँमा बसेर आफ्नो कला भएको ठाउँमा आउन नसक्ने, कोही मान्छे नचिन्नु भएको, आफ्नो स्वर कला भएको मान्छेहरूले पनि यो सञ्जालले गर्दा चान्स पाउनु भएको छ होइन। आज अब मैले यहाँ बोलिरहँदाखेरि कतिले सुनिरहँदाखेरि यसरी हुने रहेछ भन्ने थाहा पनि पाउनुभयो नि त। अब यो कारणले गर्दाखेरि चाहिँ यो सामाजिक सञ्जालले चाहिँ असर पारेको छैन। अब त्यो कोही कोहीले त्यस्तो खिचेर राखिदिनु ओर्नु भनेको चाहिँ त्यो अपवादको कुरा मात्रै हो। नभए चाहिँ गाउँमा लुकेर बसेको, कुनै कुनामा लुकेर बस्नुभएको प्रतिभाहरूले पनि चान्स पाउनुभएको छ, अगाडि आउनुभएको छ, कलाकार बन्न पाउनुभएको छ, आफ्नो प्रतिभा देखाउन पाउनु भएको छ। त्यो भएको कारणले यो सञ्जालले चाहिँ राम्रो पारिदिएको छ भन्ने लाग्छ मलाई।
अब तपाईँलाई जति यो सामाजिक सञ्जालले राम्रो स्थान दिएको छ त्यति नै कतिपय अवस्थामा नकारात्मक पनि फैलाइरहेको छ भन्ने कुराहरू सुनिन्छ। यति भन्दै गर्दाखेरि मलाई यहाँसँगै जोडेर सोध्न मन लागेको कुरा, किनभने अहिले तपाईँहरूको अनुभव अनि तपाईँहरूले गर्नुभएको सङ्घर्ष चाहिँ अहिले रहनुभएका गायक गायिका भनौँ अहिलेका पुस्ताहरू र अब आउने पुस्ताहरूको लागि एउटा प्रेरणाको स्रोत पनि बन्नेछ। कहिले तपाईँ यो सेक्टरमा लागिकन गायक बनिकन चाहिँ मलाई यो सेक्टरमा लागेर मैले गलत गरेँ, म आउनुहुन्न थियो भन्ने खालको कहिले लागेर यो सबै छोडेर टाढा जानु मन लागेको अवस्था छ कि छैन यहाँमा?
एकदमै छैन। अझ मलाई त के लाग्छ भने बोतलको पानी जस्ता अरू गीत गाउन भ्याउँछु कि भ्याउँदिनँ, माछा तारेको जस्तो अरू गीत गाउन भ्याउँछु कि भ्याउँदिनँ, अझै धेरै कुरा पूर्वको हाक पारे गीतहरू गाउन बाँकी छ होइन।
हजुर।
सुदूरपश्चिमको डेउडा गीत कहिले निकाल्ने, मलाई धेरै सुदूरपश्चिमको भाइहरूले भन्नुहुन्छ, दाइ सुदूरपश्चिमको डेउडा गीत पनि गाउनु पर्यो भन्नुहुन्छ। अनि हाम्रो हिमाली भेगको शेर्पा गीतहरू जस्तै एउटा मैले भोजपुरी गीत गाएको छु बोलो धनियाँ, त्यहाँभन्दा छैन। अर्को मैथिली गीत कहिले गाउन पाउने हो, कहिले चानस आउला भन्ने चाहिँ लाग्छ, त्यो मलाई दिक्क लागेको छैन।
छोडेर दिक्क लाग्छ। तपाईँले तनाव लागे बेला चाहिँ के गर्नुहुन्छ? अर्थात् तनाव लागे बेलामा व्यक्तिले गर्नुपर्ने कुराहरू के हो जस्तो लाग्छ?
त्यो गीतमै भिजेर होला म चाहिँ अब अलि आफ्नै मेरो फेरि सिर्जना गरिरहने भएर होला अरूको गीतहरू त्यति चलेको गीत थाहा चाहिँ हुन्छ यो गीत भनेर, तर त्यति अरूको गीतहरू सुनिरहन्न म। आफ्नै गीतहरू, भुल्देऊ मलाई आफ्नै सुर गर, तिम्रो मेरो सम्बन्ध के छ र, माया बेरियो माया बेरियो, बैगुनी नसम्झ बाटो फेरियो, यस्तो सिरियस गीतहरू चाहिँ गाउन मन लाग्छ। म त्यो गीतहरू चाहिँ गाउँछु अनि एक्लै बस्छु।
त्यो तनाव लाग्यो, तनाव भए बेलामा चाहिँ तनाव हुँदा।
त्यस्तो तनाव त भएकै छैन। एउटा जिन्दगीमा आजसम्म तनाव भनेको चाहिँ अहिले 2 वर्ष हुन हुन लाग्यो, मम्मीलाई हामीले बिदाई गर्नु पर्यो, त्यही बेला एउटा ठुलो तनाव भनेको भएको थियो। अब एकजना चाहिँ मेरो माया गर्ने मान्छे संसारको सकिनुभयो भन्ने लाग्यो। त्योभन्दा त्यस्तो ठुलो तनाव अब म अलिकति आस्था पनि मान्छु, भगवान्को कृपाले केही पनि त्यस्तो परेको छैन।
हजुर, यति धेरै शालीन, यति धेरै भनौँ न सहन सक्ने होइन, बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। पक्कै पनि यस्तो व्यक्तित्वलाई खासै केहीले असर गर्छ जस्तो लाग्दैन मलाई, किनभने अरूको नराम्रो नसोचिसके पछाडि, अरूको सबैको राम्रो सोचिसके पछाडि अरूको भलो त आफ्नो पनि भलो नै भइहाल्छ भनेर भनिन्छ। अब यति हुँदै गर्दाखेरि तपाईँले यी कुराहरू गर्दै गर्दाखेरि अझ धेरै गीतहरू चाहिँ मलाई गाउन मन छ, सबै भाषालाई समेटेर गीतहरू चाहिँ गाउन पाए हुन्थ्यो भन्ने खालका तपाईँका लक्ष्यहरू हुँदै गर्दाखेरि अबको अवस्थामा तपाईँको अपकमिङ प्रोजेक्ट अर्थात् भनौँ यो चाहिँ गरिहाल्छु, यो चाहिँ मेरो अहिले चाहिँ लाइनमा छ है भन्ने कुनै त्यस्तो काम छ?
धेरै गीत गाइरहेको भएर भर्खरै तिजको गीत पनि गीता देवी बहिनीको बढी स्वर राखेर उहाँको प्रस्तुति तिजको भएर मैले थोरै एउटा माइत जाऊ भन्ने मात्रै मेरो रोल छ, अरू छैन। हामीले श्रीमान श्रीमतीको कथा बनाएर गरेका छौँ। अब त्यो आएको छ। अनि फेरि मासु मिठो भालेको माछा तारेको दोहोरी अहिले भाग 2 पनि भएको हुँदाखेरि चाहिँ नयाँ नयाँ नै छ र त यस्तो सोचेको छुइनँ। एउटा चाहिँ के सोचेको छु भने अब दसैँ तिहारको लागि पनि हुने गरी अलिकति रमाइलो एकदम साली भेनाको बारेमा या त सोल्ठा सोल्ठीको बारेमा या त चाहिँ नयाँ ठाउँमा गएर नौलो मान्छेसँग चाहिँ त्यो खालको चाहिँ एउटा कथामा गीत रेकर्ड गरौँ कि जस्तो चाहिँ भइराखेको छ र म्युजिक पनि बन्दैछ।
हजुर।
रमाइलो गीत जे होस्, कुनै पनि त्यसमा सन्देश केही नभएको चोखो माया प्रेमको त्यस्तो तयारी चाहिँ गरिराखेको छु, गर्ने विचार गरेको छु।
लभ स्टोरीलाई नै यहाँले समेट्ने प्रयास गर्दै हुनुहुन्छ। अहिले यहाँले तिजको कुरा गरिहाल्नुभयो, अब तिज नजिकै छ, यहाँले तिजको गीत पनि निकाल्नु भएको छ, माइत
हजुर हजुर, बरिलै बरिलै।
बरिलै बरिलै होला।
हजुर।
अहिले तिजको गीतहरूमा चाहिँ खासै, किनभने अलि अगाडिदेखिबाटै 2-3 महिना अगाडिबाटै तिजका गीतहरू चाहिँ रेडियो टेलिभिजनदेखि लिएर जताततै सुनिन्थ्यो, तर भने अहिले खासै सुनिँदैन, किन होला यहाँको विचारमा?
अब मैले चाहिँ 2 महिना अगाडि चाहिँ तिजको गीत निकाल्न अथवा एक महिना 1.5 महिना अगाडि चाहिँ निकाल्नै पर्ने हुन्छ जस्तो लाग्छ। किन भन्नुहुन्छ भने तिजपछि त्यो गीत फेरि हामीले प्रचार प्रसार गर्न पाइँदैन, त्यो चाहिँ सम्म हो।
हजुर, पाइँदैन। उहुँ,
आउन त युट्युबमाहरू आइराखेका छन्, तर अलिकति चर्चामा त्यस्तो विधि चाहिँ नभएर हो।
उहुँ, उहुँ, उहुँ,
यसपालि अब निस्केलान्, अलिअलि निस्किराखेका छन्। मेरो पनि 10-15 दिन जति चाहिँ मैले म्युजिक नेपालको युट्युब च्यानलमा राखेको छु।
उहुँ।
त्यस्तै हो।
मलाई यहाँको यो तिजको गीत पनि अलिकति सुन्ने नै छौँ, यहाँले गाउनुभएको यहाँको भाग।
हजुर,
तर पनि तिजको गीतमा पहिले चाहिँ आफ्नो मर्म व्यथा वस्तुहरूलाई समेटेर गीत शब्दहरू भरिन्थे, तर अहिले चाहिँ अलिक उच्छृङ्खल भए होइन, अलिकति तिजलाई चाहिँ तड्किलो भड्किलो बनाइयो भन्ने खालको कुराहरू पनि सुनिन्छ।
हो हो।
यसको बारेमा तपाईँ के भन्नुहुन्छ?
अब अलिकति कस्तो छ भने यो चाहिँ कतिलाई मैले भनेको कुरा राम्रो पनि नलाग्ला। हिजोको दिनमा माइत जान पाइँदैन थियो, वर्षभरिमा जान बल्ल बल्ल जाने, टाढाको बाटो, गाडी बाटो, मोटर बाटो गाउँमा पुगेको थिएन, त्यो भएर भाइ लिन आउनु पर्यो, भाइले लिएर जानु पर्यो, अनि भिडियो कलमा बोल्न पाइन्थेन, चिठी पत्र पुग्न कति टाइम लाग्थ्यो, त्यो भएर माइती चेलीका बिलौना बढी हुन्थे।
हजुर। अह।
अब सधैँ त्यस्तो हुनुपर्छ भन्ने कुरा पनि होइन, भाइ लिन आएन भन्दै रुनुपर्ने स्थिति छैन। भिडियो कल गरेर मम्मी के खाना बनाउनु भयो, मैले यो बनाइरहेको छु, ज्वाइँ साहब यता होइसिन्छ भन्ने बेला छ।
छ।
त्यो भएर चाहिँ अब भिडियो कलमा मम्मीको मुहार देखियो भन्न पाइहालियो नि होइन, समयले गर्दा हो।
अह।
तर मेन तिजको अर्थ चाहिँ छोरी चेलीकै, माइती र चेलीकै कुराहरू नै हुन्। अलिकति बढी चेलीको बिलौना भन्दा माया प्रेमको कुराका बढी शब्दहरू हालेर आउँछ, अलि त्यो चाहिँ ठिक होइन। तर अब पहिलेकै कुरा झोला बोकेर भाइ आएन, भिनाजुले पठाउनु भएन, सासु आमाले कुट्नु भयो भन्ने चाहिँ त्यो चाहिँ कम भइसक्यो, त्यो भएर हो।
कम भइसक्यो, त्यही भएको कारणले तपाईँले चाहिँ माइत जाऊ वाला।
मेरो चाहिँ श्रीमान श्रीमती एकदम खुसी भएको र मलाई घरबाट फोन आयो के गरौँ भनेपछि, अनि तिम्रा पनि बामा मेरा पनि बामा, मेरा पनि बामा तिम्रा जस्तै बामा, जाऊ माइत जाऊ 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 माइत जाऊ जाऊ।
हुन्छ।
अब श्रीमतीले चाहिँ माइत जान्छु भनेको जाऊ पियारी भन्नुभयो, माइत जान्छु भनेको जाऊ पियारी भन्नुभयो, मेरो लागि मेरो हजुर देउता बन्नुभयो, बरिलै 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 यस्तै माया पाइराखौँ सधैँभरिलाई भनेपछि अनि मैले जाऊ माइत जाऊ जाऊ भन्ने मात्रै रोल छ, श्रीमान श्रीमतीको कथा छ।
हजुर। अब तिजको गीत पनि हामीले कुराकानी गऱ्यौँ यहाँकै मुखबाट होइन, यहाँकै स्वर रहेको गीत सबैले सुन्न सक्नुहुनेछ, यहाँबाट पनि सुनिसकेका छौँ हामीले।
हजुर हजुर।
तपाईँलाई सफलता भन्ने बित्तिकै चाहिँ के लाग्छ?
सफलता आफूले चाहेको जुन कर्म गरेको छ नि मान्छेले, त्यो कर्ममा चित्त बुझेपछि त्यही सफलता जस्तो लाग्छ मलाई। कसैले के सोच्नु होला, अब राजनीति विद्यार्थी जीवनदेखिकै चाहिँ समाजसेवामा लागेर त्यतापट्टि लागेर हुनुभयो, उहाँ एक दिन मन्त्री बन्नुभयो भने उहाँको सफलता भयो होइन। एकजनाले चाहिँ म कृषक खत्रै बन्ने हो, यो गाउँकै, यो गाउँ नगरपालिकाकै म त्यस्तो बन्ने हो भन्नुभयो, उहाँले त्यो तरिकाले चाहिँ कृषकको चाहिँ मेन यहाँहरू जस्तो सञ्चारकर्मी गरेर अन्तर्वार्ता लिनुपर्ने पारिदिनु भयो भने सफलता भयो। आज म अब आएर यहाँ आएर अहिले बोल्न पाइराखेको छु, मेरो चाहिँ 20 वर्ष अगाडिका कुरा भन्न पाइराखेको छु, श्रोता दर्शकले हेरिरहनु भएको छ, माया गर्नुभएको छ, अब मलाई सफलता यही लाग्यो।
यही लाग्छ,
जसले जे चाहन्छ त्यो कर्म गर्यो र कर्मको शिखरमा पुग्यो भने त्यही सफलता हो जस्तो लाग्छ मलाई।
त्यही नै। अहिले पछिल्लो समयमा हेर्ने हो भने आत्मविश्वास कम अनि अहङ्कार बढी, हामीले त्यस्तो खालको अवस्था सिर्जना भइरहेको हो कि यो समाजै त्यस्तो बनिरहेको हो कि भन्ने खालको पनि देख्न सकिन्छ, पाइरहेका हुन्छौँ।
हजुर।
तपाईँलाई चाहिँ अहङ्कार र आत्मविश्वास बिचको फरक चाहिँ के लाग्छ, कस्तो लाग्छ?
अब यो केमा अहङ्कार भन्ने कुरा हुन्छ, त्यही त्यही सँग हुन्छ त्यो। एकजना सवारी चलाइरहनु भएको गुरुजीले, अब हामी त सिन्धुलीबाट लामो बाटो आउने काठमाडौँसम्म, अगाडिको गाडीलाई गाली गाली गरिरहनु भएको हुन्छ क्या, कसरी कुदाएको होला, अलिकति तरिका हुन्छ नि, कहाँ रोक्या होला, लहेर कसरी चाहिँ यहाँ उफारेको होला, यसरी हिँड्नुपर्ने भनिरहनु भएको हुन्छ।
बाटो छेकिदियो, बाटो अगाडि जान दिएन।
अनि अगाडिकोले पनि भनिरह्यो, पछाडि लाइट बाले बालै छ, साइड लाइट दिया दियै छ, कस्तो गुरु होला यो, कहाँ सिकेको होला, कराइरहनु भएको छ भने जस्तै अब हामी कलाकारहरूको पनि होला होइन। भोजराज दाईले यस्तो गीत गाउनुभयो, भोजराज सरले यस्तो गीत गाउनुभयो, भोजराज भाइले यस्तो गीत गाउनुभयो, यस्तो गर्नुपर्ने, उहाँको यो स्वर भएन भन्नुहुँदो हो, अर्को गर्नुहुँदो हो, अब मैले अर्कोलाई भनौँला, यो आफ्नै आफ्नै पेसामा के के कम्पिटिसन चाहिँ होला, यो दौड प्रतियोगिता जस्तो लाग्छ मलाई।
हजुर।
जे चिजको पनि दौड प्रतियोगिता हो, को फर्स्ट हुने को सेकेन्ड हुने भने जस्तो लाग्छ। अब मलाई चाहिँ त्यस्तो विधि गर्न मन लाग्दैन। मलाई एउटा कुरा थाहा हुन्छ, मैले यो सबै गीत गाएको भनेको म भारी हालेर बोकेर जान्छु भन्ने छैन, मैले यस समाजमा छोड्न गएको हो।
छोड्नु भएको।
भोलिका दिनमा पनि मेरा गीतले चाहिँ केही अर्थ बोकुन्, भोलि भोजराज दाईको गीत भएर यहाँहरू जस्तो सञ्चारकर्मीले कोट्याउनुहोस् होइन, त्यो गीतको बारेमा बोलिदिनुहोस् भन्ने पनि लाग्छ नि त। त्यो कारणले गर्दा मलाई घमण्ड लाग्दैन।
यो घमण्ड, अहङ्कार र सँगसँगै आत्मविश्वासको बिचमा तपाईँ आफ्नो अनुभवलाई यसरी अगाडि लिएर जाँदै गर्दाखेरि यदि तपाईँ यतिखेर गायक नहुनु भएको भए के हुनुहुन्थ्यो होला? हामीले कुन अवस्थामा चाहिँ पाउन सक्थ्यौँ होला यहाँलाई?
मेरो अन्य कुरामा मेरो रुचि थिएन। म चाहिँ एउटा स्वास्थ्यकर्मी बन्थेँ होला। मलाई चाहिँ एकदमै त्यो मेडिसिन सम्बन्धी चासो लाग्ने, अनि यदि मलाई गीत सङ्गीतको रुचि नभइदिएको भए म बाबा मम्मीलाई डक्टर पढ्छु भन्थेँ होला, म त्यता जान्थेँ होला जस्तो लाग्छ। मलाई अन्य कुराहरू मलाई रहरै नलाग्ने, मलाई चाहिँ त्यही मात्रै एउटा मेरो अप्सनको रूपमा चाहिँ त्यही नै हो।
हजुर, त्यही नै हो। तपाईँले जीवनबाट सिकेको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो एउटा भन्नुपर्दाखेरि?
त्यस्तो त सम्झिने कुरा केही पनि छैन, तर मलाई लाग्ने कुरा चाहिँ अलिकति धैर्यता गर्नुपर्छ, केही कुरा पाउन आँतिनुहुन्न भन्ने जस्तो चाहिँ लाग्छ।
नयाँ पुस्तालाई तपाईँले दिने सन्देश?
त्यही नै हो। जे के लाग्छ भने बाबा अभिभावकलाई पनि भन्छु म, आफ्ना छोराछोरीको रुचि के छ त्यो रुचिलाई चाहिँ उहाँको इच्छा बुझेर, उहाँहरूको चाहिँ इन्ट्रेस्ट बुझेर उहाँहरूले त्यसैमा लगाइदिनु होला, नरोक्नु होला भन्ने चाहिँ लाग्छ अभिभावकहरूलाई। अनि नयाँ नवप्रतिभाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यदि जुन चिजमा हात हाल्नुहुन्छ, अब म कलाकार भएको कुराले कलाकारमै भनौँ, डान्सपट्टि जानुहुन्छ भने पनि त्यसमा लक्ष्य राखेर जानुहोला, आफूलाई बुझेर जानुहोला। गायनपट्टि लाग्नुहुन्छ भने पनि सिकेर बुझेर आउनुहोला, प्रतीक्षा गर्नुहोला, प्रतीक्षाको फल मिठो हुन्छ भन्न चाहन्छु।
अहिलेका कलाकार अर्थात् भनौँ गायक गायिका र पहिलेका गायक गायिकामा दुईजना छान्नु पर्यो भने तपाईँको कसलाई छान्नुहुन्छ?
त्यस्तो अब राम्रो जति त सबै हुनुहुन्छ।
तर पनि अझ धेरै यिनीहरूले चाहिँ राम्रो गरिरहेका छन् है भन्ने खालको।
अब पहिलेको कलाकारलाई चाहिँ म स्वर्गीय राम थापा र तीर्थ कुमारीलाई छान्छु। त्यो बेलाको लोकगीतको भएको हुनाले म त्यो बेलाको लोकगीत चाहिँ उहाँहरूको मलाई उ लाग्छ, सबै राम्रो हुन्छ तर दुईजना छान्छु। अहिलेकोमा चाहिँ राम्रो गर्नेहरू सबै, अब यो भन्न मिल्दैन, सबैजना राम्रो गर्नुहुन्छ, अब राम्रो जति सबैलाई सम्झिन्छु। त्यस्तो
तर पनि दुईजनाको नाम लिनु पर्दा
त्यसरी त ठ्याक्कै लिन त अब के गरी लिउँ र,
तपाईँले आफ्नै घरमा हुनुभएको परिवारकै नाम लिन पनि सक्नुहुन्छ।
होइन पर्दैन, आफ्नै परिवार होइन। अब अलिकति मलाई अब म जस्तै मेरै बेलाको कुरा गर्नुपर्दा चाहिँ मलाई पशुपति शर्मा भाइको सिर्जना मनपर्छ अनि नवराज घोरासाइनीको सिर्जना मनपर्छ।
हजुर, हजुरलाई अस्मिता अधिकारीको चाहिँ कस्तो लाग्छ?
होइन, मैले 3-4 जना बहिनीहरूलाई उस्तै मान्छु म। अस्मिता, हाम्रो रचना बहिनी, रचना बहिनी अझ हामीसँग नजिक हुनुहुन्छ, धेर भेट हुन्छ, अब हामी प्रोग्राममै सँगै पर्छौँ,
अस्मितासँग त हजुरको घरमा पनि भेट भइ नै रहन्छ।
भइहाल्यो।
हजुर।
अनि चारजना एलिना, अस्मिता, रचना, यी चारैजना बहिनीहरू चाहिँ अब आजभोलिका राम्रा तारा जस्तो लाग्छ, बराबर लाग्छ मलाई।
हजुर, अब चियाको अन्तिम चुस्कीसँगै हामीलाई एक शब्दमा तपाईँको जीवनको दर्शन सुनाइदिनुहोस् न।
के भन्नु र, अब त्यस्तो त लाग्दैन। अब म एक शब्दमै भन्नुपर्दा चाहिँ के भनौँ, एउटा गीत सङ्गीतलाई मन पराउने र माया गर्ने र गीत सङ्गीतको एउटा कलाकार बन्न रहर भएको व्यक्ति हुँ भन्न चाहन्छु।
अन्तिममा एउटा गीत गाइदिनुहोस् त्यसो भए।
ए हस्। हाम्रो गाउँमा भट्टीको पसल छ, पसल गर्ने साइली झन असल छ, मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको। भट्टीको पसल छ, पसल गर्ने साइली झन असल छ, मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको। हजुर
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। मलाई पनि रमाइलो कुराकानी गर्न पाएँ, यहाँलाई र सम्पूर्ण दर्शकलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले चिया गफमा कुराकानी गऱ्यौँ गायक भोजराज काफ्लेज्यूसँग। उहाँको जीवन दर्शन, उहाँका भोगाई, सँगसँगै उहाँका सन्देश र उहाँका अपकमिङ प्रोजेक्टहरू के छन् लगायत विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। यस्तै कुराकानीका साथमा फेरि पनि हामी अर्को व्यक्तित्वको साथमा यसै गरी उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।